प्रपर्टिज अफ एस्टिमेटर गरिरहेको। अनि तेस्रो एफिसियन्ट एस्टिमेटर भन्दाखेरि अगाडिको दुईटा प्रपर्टी जुन छ नि, अनबायस्ड र मिनिमम भेरिएन्स यदि फलो भइराखेको छ भने त्यो एस्टिमेटरलाई हामीले के भन्छौँ? एफिसियन्ट एस्टिमेटर। भन्दाखेरि त्यसबाट आउने रिजल्ट के हुन्छ? भ्यालिड हुन्छ, होइन, विश्वसनीय हुन्छ। अब यसलाई हामीले चाहिँ दुईटा तरिकाले भन्न सक्छौँ। अब B cap is efficient if the following two conditions are fulfilled भनेको एउटा चाहिँ अनबायस्ड भयो, expected value is equal to true value, true parameter, होइन। अर्को भनेको हाम्रो के हुनु पर्यो, यसको चाहिँ भेरिएन्स जुन हुन्छ, यो मेथडबाट जुन हामीले मेथड अहिले फलो गरिराखेका छौँ त्यो मेथडबाट जुन भेरिएन्स हामीले निकाल्छौँ त्योभन्दा अन्य मेथड प्रयोग गरेर निकालेको भेरिएन्सभन्दा के हुन्छ? कम हुन्छ। अनि यो दुइटै प्रपर्टी सेटिस्फाई भयो भने हामीले के भन्छौँ? The estimator is efficient. अनि अर्को लिनियर भन्ने के हो त? An estimator is linear if it is a linear function of same sample observations, that is if it is determined by combination of sample data given the sample observations y1, y2, y3 dot dot yn. A linear estimator will have the form k1 y1 plus dot dot k2 y2 dot dot kn yn, where ki are some constant. The fourth property ले के भन्छ? लिनियर। लिनियर भनेपछि के हुन्छ तपाईको चाहिँ हामीले रिलेसनसिपलाई त्यो एउटा इन्टरसेप्ट कोएफिसिएन्ट र अर्को स्लोप कोएफिसिएन्टमा चाहिँ डिभाइड गरेर हामीले चाहिँ इन्टरप्रेट गर्न फेसिलिटेट गर्छ। त्यसकारणले लिनियर भएको बेटर मानिन्छ, होइन। जस्तै लिनियर कम्बिनेसन भनेको y equal to function of x, त्यसलाई हामीले के रूपमा लेख्न सक्नु पर्यो? Y equal to a plus bx, होइन। हामीले जुन b पत्ता लगाउँछौँ त्यो एउटा फर्मुला लेखेको थियो, होइन, b cap यस्तो लेखेको होइन। यो ki भनेको के हो त? हामीले यसलाई फिक्स मानेर भन्दाखेरि यो हेर्नुहोस्, यसलाई चाहिँ k1 y1 k2 y2 k3 y3 गऱ्यो भने यो लिनियरै बन्छ नि त, होइन। अब k1 k2 k3 भनेको के हो त? कन्स्ट्यान्ट हो, है। भन्दाखेरि यसलाई हामीले चाहिँ वेट दिएर यसरी लिनियर बनाउन सक्यौँ नि त। हामीले चाहिँ अहिले लिस्ट स्क्वायरबाट गरेको त बी क्यापको आन्सर यही हो नि त। भन्दाखेरि त्यस कारणले यसलाई के भनेको लिनियर भन्दाखेरि त्यो पनि प्रपर्टी यसले के गरेको फलो। यदि यो फलो नगरेको भए हामीले यसलाई भन्न सक्दैनथ्यौँ कि यो चाहिँ लिनियर एस्टिमेटर हो होइन। अनि फर इक्जाम्पल जस्तै यता मिनलाई लिएछ, हाम्रो चाहिँ मिन छैन, हाम्रो चाहिँ यो हो है। हामीले प्रुफ गर्दा यो लेख्ने है, यसको सट्टा मिनको सट्टा यो लेख्ने, we have भन्ने वेयर यो भन्दाखेरि k1 k2 k1 k1 y1 k2 y2 यहाँ छ नि अगाडि है। मिन नलिनु होला तपाईँले, यो चाहिँ पुरानै उसबाट लिएको छ, होइन, यसरी। तर हामीले गर्दा के गर्ने, यो नगर्ने, यसको सट्टा k1 k2 k3 बस। अब यो चाहिँ स्ट्याटिस्टिक्समा पढ्दा हामीले चाहिँ गरेको थियौँ, होइन, त्यसलाई मैले हुबहु यहाँ सारिदिएको छु, होइन। तर त्यस्तो नगरेर we have the estimator b cap equal to ki yi, होइन, where k equal to यो भयो। Therefore we can express b cap as k1 y1 k2 y2 यसलाई। हुन त यो लेख्दा पनि हाम्रो आन्सर फरक पर्दैन, किनकि एस्टिमेटरको कुरा गर्दाखेरि त जे पनि भयो, तर हामीले यहाँ पार्टिकुलर के गरिरहेको छौँ, प्यारामिटर। प्यारामिटर भनेको B0 B1 को, होइन, ठिक छ कुरो। अनि बेस्ट लिनियर अनबायस्ड, यसलाई ब्लू प्रोपर्टी पनि भनेछ, BLUE। यीलाई कहिलेकाहीँ एफिसियन्ट पनि भन्छ, BLUE।
अनि तपाईँको चाहिँ यसलाई चाहिँ BLUE property मात्रै पनि तपाईँको प्रुफ गर्न आउन सक्छ। अब त्यसमा चाहिँ लेन्थी प्रुफ नगरेर छोटो छोटो लेख्ने कि एउटै तपाईँको प्रुफ गर्दा कति टाइम लाग्छ। अब माथि जतै पनि छ चारवटा प्रोपर्टी होइन, फलो गरेपछि यो के हुन्छ तपाईँको स्मलेस्ट भेरिएन्स भयो होइन, लिनियर भयो, अनबायस्ड भयो। अनि BLU property estimator has the minimum variance within the class of linear unbiased estimator of the. अब ट्रु बी त चाहिँ के हुन्छ, अनअब्जर्भेबल हुन्छ होइन, ट्रु बी त हामीले फाइन्ड आउट गर्न सकिन्न ट्रु रिलेसनसिप। त्यस कारणले हामीले चाहिँ के गर्छौँ, एक्सपेक्टेड रिलेसनसिप जुन लिन्छौँ, एक्सपेक्टेड रिलेसनसिपलाई हामीले चाहिँ बी क्याप भन्छौँ होइन, बी क्यापले एस्टिमेट गरेको छ। यसलाई चाहिँ ब्लू भन्नुको अर्थ के हो त, बेस्ट लिनियर र अनबायस्ड एफिसियन्ट पनि। अब यो पनि एकदमै एक्जाममा सोध्ने question, find out variance covariance matrix of B cap. अनि बी क्यापको चाहिँ तपाईँको यो चाहिँ फेरि उसमा छ, के भनेको म्याट्रिक्स नोटेसन। अब B1 B2 B3 पनि हुनसक्छ नि त। यो तपाईँको चाहिँ x1 x2 x3 होइन, यो चाहिँ x1 square x2 square x3 square गरेपछि त I observation I उसको लागि के भन्छ प्यारामिटरको लागि है, जस्तै एउटा इन्कम भयो, इन्ट्रेस्ट रेट भयो, फेसन भयो, जति पनि हुनसक्छ त्यसको लागि। बी क्याप भनेको यहाँ के हो त म्याट्रिक्स है, म्याट्रिक्स। अब त्यसैको त म्याट्रिक्स भन्छ नि है। अब OLS हामीले अर्डिनरी लिस्ट स्क्वायर जुन गऱ्यौँ, त्यो एररलाई मिनिमम गरेर जुन हामीले मेथड गर्छौँ त्यसलाई के भनिन्छ OLS। We obtain, अब हेर्नुहोस् बी क्याप हाम्रो कति हुन्छ, यही फर्मुला अस्ति हामीले डेराइभ गरेको थियौँ मिनिमाइज गरेर, यो सबै म्याट्रिक्समा छ है। यक्स ड्यास भनेको के हो त, एउटा भेक्टर हो नि त, यक्स भनेको फेरि अर्को भेक्टर, भेक्टर इन्टु भेक्टर के हुन्छ, यही हुन्छ एक्स स्क्वायर हुन्छ, अनि एक्स ड्यास why. अब तपाईँको यसको चाहिँ म्याट्रिक्स फाइन्ड आउट गर्नलाई हामीले के गर्छौँ, y equal to xb plus u, यो सबै भेक्टरमा छ है। यो फेरि हेर्नुहोस्, यो चाहिँ स्मल लेटर भनेको के हो, डेभिएसन फर्म, यो y भनेको y minus y बार, यो x small x भनेको x minus x बार होइन, b भनेको vector b1 b2 b3 b4, जतिवटा चाहिँ तपाईँको भेरिएबल छ नि त्यतिवटा b1 b2 b3। अनि u भनेको के हो त capital U minus u bar, त्यो पनि अस्ति मैले यहाँ बोर्डमा गराएको थिएँ है, याद राख्नुहोस्। अगाडिको कुरा याद राख्यो भने, राखिएन भने के हुन्छ, अलि बुझ्नै गाह्रो हुन्छ है। त्यसकारण यो चाहिँ प्रुफ भइसकेको छ। यसबाट हामीले चाहिँ यो डेराइभ गरेको थियौँ है, हामीले डेराइभ गरेको। अब यसमा y को भ्यालु यहाँ सब्सटिट्युट गर्दा के हुन्छ, यो सबै उसमा छ है म्याट्रिक्समा, यति आउँछ सब्सटिट्युटमा। अब यसलाई हामीले मल्टिप्लाई गर्यौँ, यक्स ट्रान्सपोज यक्सको इन्भर्स यक्स ड्यासलाई यक्स बीसँग मल्टिप्लाई गर्यौँ, ठिक छ। अनि प्लस तपाईँको कति हुने भयो त, x dash x inverse x dash u, यति आयो। अब तपाईँको यो बी कसरी भयो भन्नु त, यो इन्भर्स हो होइन, यसलाई ए मानौँ, ए इन्भर्स इन्टु ए भयो किन, अनि इन्भर्ससँग कुनै चाहिँ म्याट्रिक्स मल्टिप्लाई गर्दा के हुन्छ, आई हुन्छ, I into यो चाहिँ एउटा भेक्टर भयो होइन, आईसँग मल्टिप्लाई गर्दा 1 भयो होइन। अनि यो तपाईँको जस्ताको त्यस्तै राख्यो है, ठिक छ। यो अहिले हामीले यसलाई चलाएर अब तपाईँको यसलाई हामीले चाहिँ लेफ्ट साइडमा लैजाउँ, बी क्याप माइनस के आयो, by definition of the variance covariance matrix of B cap. अब यहाँ चाहिँ के भएको छ कुरा, भेरिएन्स कोभेरिएन्स, भेरिएन्स पनि कोभेरिएन्स पनि। भेरिएन्स भनेको के हुन्छ, फर्मुला एक्स माइनस एक्स बारको होल स्क्वायर को समेसन डिभाइडेड बाई एन है, सिम्पली भन्ने हो भने। अनि त्यसलाई एक्सपेक्टेड टर्ममा पनि लेख्न सकिन्छ, ई यक्स माइनस ई यक्स को होल स्क्वायर होइन। अनि कोभेरियन्स राख्यो भने के हुन्छ? कोभेरियन्स भनेको दुईटा टर्म हुन्छ होइन, जस्तै यक्स एउटा भयो, यक्स वान एउटा भयो, यक्स टू अर्को भयो भन्दाखेरि यक्स वान माइनस सरी पहिला E x one minus E x one into x two minus E x x x दुईटा भेरिएबल भयो नि त। कोभेरियन्स भनेको कसको हुन्छ? दुईटा भेरिएबल हुनु पर्यो। यहाँ भेरिएन्स पनि छ, कोभेरियन्स पनि छ, किनकि भेरिएबलहरू यो चाहिँ के छ त तपाईँको more than one variable, x one x two x three भयो, त्यस्तो हुन्छ। याद गर्नुहोस्, भेरिएन्स कोभेरियन्स भनेको भेरिएन्स पनि र कोभेरियन्स पनि। भन्दाखेरि यसको डेफिनेसन हामीले चाहिँ के भन्छौँ, भेरिएन्स को माइनस होइन है फेरि। भन्दाखेरि यो के भयो त B cap minus EB cap को होल स्क्वायर है, भेरिएन्स कोभेरियन्स। अब यसमा चाहिँ के आउँछ, B one B two B three आयो भने तपाईँको दुईटा पनि बन्छ, सिङ्गल छ भने त्यसको होल स्क्वायर हुन्छ है। अब यसलाई हामीले खोलौँ, के हुन्छ? हुन्छ होल स्क्वायरलाई खोल्दा ड्यासले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? होल स्क्वायर हुन्छ नि। अब हामीले के गर्यौँ, यो बी क्याप माइनस बी भन्दाखेरि इबी क्याप यदि त्यो अनबायस्ड भयो भने इबी क्याप कति हुन्छ? बीको बराबर हुन्छ। अनबायस्ड भने एस्टिमेटेड इक्वल टु के हुन्छ? ट्रु हुन्छ। भन्दाखेरि यो कतिको बराबर भयो? ट्रुको बराबर भयो, यो हट्यो। अनि तपाईँको यो बी क्याप अनि फेरि इबी क्याप, इबी क्याप भनेको फेरि बी भयो, अनि त्यसको ट्रान्सपोज। किन भयो यस्तो? Because expected value of parameter is equal to true value of the parameter. किन? Because parameters are assumed to be unbiased, estimator of true parameter. त्यो थ्योरीले गर्दा यो आएको है, अनबायस्ड भयो। अब यसलाई हामीले खोल्दा बी क्याप माइनस बी कति छ? यो छ हो। अनि फेरि यसको ट्रान्सपोज, यसको ट्रान्सपोज, यसलाई हामीले इभ्यालुएट गर्छौँ। सबै म्याट्रिक्स अल्जेब्रा के छ सुस्मिता? सबै म्याट्रिक्स अल्जेब्रा होइन। अब यसलाई हामीले खोल्ने हो, दुइटैलाई खोल्ने के हुन्छ? खोलेर हेरौँ होइन। एक्सपेक्टेड भ्यालु छ भन्दाखेरि हामीले के गर्यौँ, यसलाई अहिले चलाएको छैन, जस्ताको त्यस्तै लेखियो। अब यो तपाईँहरूलाई थाहा होला, एबी को ट्रान्सपोज भनेको B transpose into A transpose हुन्छ होइन। यसलाई गर्दा हामीले कहाँ फिट गर्ने यसलाई? यो बाहिर ट्रान्सपोज छ है, बाहिर ट्रान्सपोज छ भन्दाखेरि यसको ट्रान्सपोज इन्टु यसको ट्रान्सपोज लेख्न सकिन्छ। पहिला हामीले यक्स ड्यास युको ट्रान्सपोज इन्टु यसको ट्रान्सपोज होइन, यसलाई ए मान्ने, यसलाई बी मान्ने, अनि के हुन्छ यो फर्मुला बाहिर ट्रान्सपोज छ नि त, यसलाई ए मान, यसलाई बी मान, के हुन्छ यो बी यो यसको ट्रान्सपोज अगाडि आउँछ, यो बी मानेपछि हुन्छ, यसको ट्रान्सपोज अगाडि आयो, अनि तपाईँको इन्भर्सको ट्रान्सपोज भनेको यहाँ आयो, तर इन्भर्सको ट्रान्सपोज फेरि सेम भ्यालु हुन्छ, यस्तो आयो। हेर्नुहोस् यो अगाडि आयो बी ए बी ट्रान्सपोज भन्दाखेरि योलाई ए मानौँ, यसलाई बी मानौँ, यहाँ चाहिँ ट्रान्सपोज छ भन्दाखेरि बी अगाडि आउने भयो होइन, बी ट्रान्सपोज भन्दाखेरि बी ट्रान्सपोज यो भयो, यो ए ट्रान्सपोज। अब यसलाई फर्दर गर्दा के हुन्छ, यो जस्ताको त्यस्तै राख्यो। अब यहाँ हेर्नुहोस्, यहाँ ट्रान्सपोज छ, के हुन्छ? यसलाई अब ए मान्ने, यसलाई बी मान्ने, के हुन्छ? यो ट्रान्सपोज यक्स ट्रान्सपोजको ट्रान्सपोज भने पनि यक्स आउँछ, के आउँछ? यही रुल लाउने, फेरि यही रुल लाउने। यहाँ ए कुन भयो त? यक्स ट्रान्सपोज, अनि बी कति भयो? यु। भन्दाखेरि you transpose अगाडि आयो, यक्स ट्रान्सपोजको ट्रान्सपोज पछाडि गयो। भन्दाखेरि यस्तो हुन्छ ट्रान्सपोजको ट्रान्सपोज। अनि यो तपाईँको कुनै पनि इन्भर्सको ट्रान्सपोज गर्यो भने सेम भ्यालु आउँछ है, त्यस कारणले यो ट्रान्सपोज। अब you you dash होइन, you you dash. अब तपाईँको noting that X are non stochastic. Non stochastic भनेको किन भनेको त यक्सको जुन स्याम्पल टु स्याम्पल भ्यालु छ नि त्यसलाई हामीले फिक्स राख्छौँ र वाइलाई मात्रै चेन्ज गरेर हेर्छौँ कस्तो हुन्छ भन्दाखेरि। त्यस कारणले एक्सपेक्टेसन लिँदा यो चाहिँ के हुन्छ? ट्रु भ्यालु हुन्छ। अनि ट्रु भ्यालुको एक्सपेक्टेसन जे छ त्यही हुन्छ है। ट्रु भ्यालुको जे एक्सपेक्टेड लियो भने चाहिँ तपाईँको चाहिँ फरक पर्दैन। त्यस कारणले यक्स जति छ नि यसलाई चाहिँ ई भन्दा बाहिर आउँछ, यस्तो भयो। ई अब के भयो त? तर यु भनेको के हो त? ऱ्यान्डम भेरिएबल हो, है, फिक्स छैन, त्यो त आफैमा ऱ्यान्डम छ। यसमा पनि यस्तो आयो। अनि यसलाई पनि हामीले बाहिर निकाल्न सक्छौँ, ई भन्दा बाहिर, यस्तो आयो। यो एक्सपेक्टेडमा छैन है, ई you you dash. अब यसको बराबर कति हुन्छ? अब यो तपाईँको कसरी आयो भन्नुहोस्, यक्स ड्यास यक्स। अब ई you dash you you dash कति हुन्छ? U1 U1 U2 U3, अनि भर्टिकलमा U1 U2 U3 होइन। ड्यास भनेको त्यो त ट्रान्सपोज भयो नि त, जस्तै U1 U2 U3 यसरी आएको छ, अनि अर्को ड्यास भनेको U1 U2 यसरी आएको छ भन्दाखेरि त्यो रो कलम मल्टिप्लाई हुन्छ, U into U1 into U1 कति भयो? U1 square, फेरि U1 into U2, फेरि चाहिँ यस्तो हुँदै जान्छ नि त। यो कस्तो भन्छ हेर्नुहोस्, यो हामीले चाहिँ अब यसलाई चाहिँ यो त एक्सपेक्टेड भ्यालु लियो, बाँकीलाई त हामीले यता लेख्न सकिन्छ किनकि ट्रु भ्यालु हो। ट्रु भ्यालु त ए इन्टु बी भनेको बी इन्टु ए हुन्छ होइन, ए इन्टु बी भनेको त बी इन्टु ए नै हुन्छ। त्यो थ्योरीमा यसलाई चाहिँ सँगै मिलाइयो र यसलाई तपाईँको साइड लगाइयो, यसरी यसलाई चाहिँ साइड लगाइयो। यो सबैलाई चाहिँ ट्रु भ्यालुलाई हामीले चाहिँ नजिक लेख्यौँ, ए इन्टु बीलाई बी इन्टु ए बनायो। अब यहाँ हेर्नुहोस् के भएछ, यक्स ड्यास यक्सको इन्भर्स र यहाँ चाहिँ यक्स ड्यास यक्स छ, अथवा यसलाई हेरौँ यक्स ड्यास, यसलाई र यसलाई मल्टिप्लाई गर्दा पनि आई हुन्छ होइन। ए इन्टु ए इन्भर्स कति हुन्छ? आई हुन्छ नि। यक्स ड्यास यक्सलाई ए मान्दा योसँग गर्दा पनि अथवा योसँग गर्दा पनि के भयो त? आई भयो। भन्दाखेरि I into यो मात्रै भयो होइन, कति भयो त? यो यक्स ड्यास यक्सको inverse into X dash X कति भयो त? I, identity matrix होइन, आई भयो। अनि यता हाम्रो चाहिँ कति बच्यो त? यक्स ड्यास यक्सको इन्भर्स बाँकी बच्यो होइन। अनि यो के हो त? यसलाई चाहिँ हामीले युयु ड्यासलाई समेसन के भन्छौँ? समेसन you square, भन्दाखेरि U1 UN square U2 square U3 square सबैको जोडलाई हामीले के भन्छौँ? भेरिएन्स है, यो। अनि यो चाहिँ के हुन्छ? स्याम्पल टु स्याम्पल हेट्रोस्केडास्टिसिटी छैन मानौँ, होमो भनेको थियो नि, चर्चा गरेको थियो। होमोस्केडास्टिसिटी भएकोले मात्रै यो भयो, फेरि हेट्रो भएको भए फेल हुन्थ्यो, तपाईँको यो चाहिँ सपोर्ट गर्दैन, अर्कै भ्यालु निस्किन्छ। त्यस कारणले जब तपाईँको चाहिँ उसले डाटाले भनिदियो तपाईँको यहाँ हेट्रो छ भने त्यसलाई चाहिँ यो रुल हामीले लगाउनै सक्दैनौँ, बी क्याप फाइन्ड गर्नु। त्यो त टेस्ट हुन्छ, तपाईँले नेक्स्ट च्याप्टरमा टेस्ट हुन्छ, भेरिएन्स कन्सटेन्ट हुँदैन भनेर टेस्ट हुन्छ। होइन, हामीले टेस्ट गर्न पर्छ, टेस्ट गरेर थाहा हुन्छ। त्यसपछि बल्ल ओएलएस लगाउनु, यदि हेट्रो छैन भने मजाले ओएलएस लगाइदिन्छ, हेट्रो यदि छ भने त्यसको उपचार हुन्छ, ट्रिटमेन्ट हुन्छ, रेमेडिज हामीले पढ्छौँ, त्यो रेमेडिजहरू गरेर अहिले हामीले चाहिँ सिक्ने सिक्ने हो त, पछि गएर त उसले गरिदिन्छ, के भन्छ हाम्रो सफ्टवेयरले गरिदिन्छ सबै काम, तर जान्न त पऱ्यो नि, हो किन? अब डक्टरले ज्वरोमा चाहिँ यति डिग्रीमा चाहिँ यो दबाई दिने, यो दबाई दिने, डक्टरलाई त पहिला थाहा त हुनु पऱ्यो नि, होइन र? डक्टरलाई चाहिँ अब एमबिबिएस एमडी त्यो बेकुफ मान्छे होइन कि त्यत्रो पढेको सबै कुरा उसले चाहिँ फङ्सनभित्रको थाहा छ नि, अनि पो उसले गर्न सक्यो। हामीले त्यो अब कसैलाई चाहिँ थाइरोइड भएको छ कि छैन, भएको छ भने पनि कुन औषधि लेख्ने हामीले के थाहा हुन्छ? उसलाई त सबै फङ्सन त्यहाँ थाहा छ, एउटा नसाबाट अर्को नसामा रगत गएछ, त्यो नर्भ गएछ, होइन भन्दाखेरि उसले त पढेर आएको हो नि त। त्यस्तै बुझ्नुहोस्, हामीले यहाँ पढेर गइएन र सफ्टवेयर डाइरेक्ट युज गऱ्यो भने त्यस्तै डक्टर पढेन नपढेर गयो। अहिले त हामीले पढ्यो नि त, यो होमो हुन्छ अनि यो लागु हुन्छ। यदि होमो भएन भने त्यसलाई के भन्छ, हेट्रो भन्छ। अनि के गर्नु, जानिसकेपछि तपाईँले सफ्टवेयर युज गर्नुहोस्, तपाईँलाई त थाहा छ नि, you know that, है। नजानिकन मान्छेले गर्न थाल्यो भने त त्यसको न उसले इन्टरप्रेट गर्न सक्छ न के गर्न सक्छ। अर्थात् यो कति आयो त, तपाईँले आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्दा सिम्पली यही आयो र सिग्मा स्क्वायर, यही तपाईँको भ्यालु। भन्दाखेरि हामीले के भन्छ, यो फाइन्ड आउट भेरिएन्सको भेरिएन्स अफ पी क्याप भनिदियो भने यति चाहिँ डेराइभ गरेर यो प्रुभ गरिदियो। अनि यो जुन छ नि यक्स ड्यास यक्सको इन्भर्स यो भ्यालु हुन्छ। यक्स ड्यास हाम्रो कस्तो छ, यक्स ड्यास भन्ने डाटा, यक्स डाटा कस्तो छ, यक्स डाटा भनेको I1 भन्नु है, आईलाई 1 1 भन्नु। यो डेटा, यो के हो त, डेटा म्याट्रिक्स भनेको छ। अब्जर्भेसन यसलाई चाहिँ हामीले के भनौँ है, केवटा चाहिँ भेरिएबल छ, नम्बर अफ भेरिएबल के भन्दाखेरि यो के आएको एन, यदि अब्जर्भेसन एनवटा छ भने यो यसको म्याट्रिक्स हो तपाईँको। यो सबै के हो त, जस्तै यो इन्कम हो, यो एक्सपेन्डिचर, यो चाहिँ फेसन हो, यो क्लाइमेट हो, यो फलाना हो, यो त्यसमा 10वटा चाहिँ 15वटा मानव तपाईँले चाहिँ आफ्नो रिसर्चमा भेटाउनु भयो। यो डाटा अरू केही होइन, यो फर्स्ट हाउस होल्डको डाटा, सेकेन्ड हाउस होल्डको डाटा, थर्ड हाउसको डाटा, एनवटा छ भने 100वटा छ भने यो 100को डाटा, बुझ्नुभयो कि यो डाटा हो। अब यसको इन्भर्स बनाउने भने के हुन्छ, ट्रान्सपोज गरेर यो चाहिँ तपाईँको 1 1 यता आउँछ, यता आउँछ, हुन्छ नि। यसलाई मल्टिप्लाई गर्नुभयो भने यो हाम्रो चाहिँ रुल के हो, एउटालाई अर्कोसँग मल्टिप्लाई गर्दा यसको चाहिँ रो हेर्नु पऱ्यो, यसको कलम हेर्नु पऱ्यो, के छ एक्स 1 1 इन्टु एक्स के हुन्छ, होल स्क्वायर हुन्छ, प्लस एक्स 1 2 इन्टु के हुन्छ, होल स्क्वायर हुन्छ। भन्दाखेरि हेर्नुहोस्, फर्स्टमा चाहिँ के छ तपाईँको चाहिँ कर्नरमा होल स्क्वायर हुन्छ, कर्नरमा मात्रै हुन्छ, यहाँ चाहिँ भएको के हुन्छ होल स्क्वायर। बाँकी तपाईँको चाहिँ जस्तै योसँग यहाँ मल्टिप्लाई भयो भने के हुन्छ, दुईवटा भेरिएबल हुन्छ, त्यही हो यो यसको रिजल्ट। अनि यो हाम्रो अगाडि पनि आएको थियो मल्टिपल रेग्रेसन पढ्दा, मैले चाहिँ पुरै उसमा हेर्नु होला, पुरानो हाम्रो चाहिँ स्लाइडमा यो छ गइसक्यो। त्यस कारणले पुरानो जबसम्म तपाईँले चाहिँ रिभाइज गरेर पढेर आउनुहुन्न गाह्रो हुन्छ। यस्तो कुरा मैले यहाँ नबताएको भने फेरि कस्तो याद थियो। यक्स ड्यास यक्सको इन्भर्स भनेको के हो, अनि यसलाई हामीले फाइन्ड गर्न सक्यौँ भने अब यसको इन्भर्स फाइन्ड गऱ्यो भने त्यही के हुन्छ तपाईँको बी क्यापको त्यो भेरिएन्सको भेरिएन्स म्याट्रिक्सको भ्यालु। त्यति चाहिँ गरिदिनु एक्जाममा। अब सिम्पल रिग्रेसनमा कस्तो हुन्छ, सिम्पलमा त एउटा मात्रै हुन्छ होइन, सिम्पलमा त एउटा मात्रै हुन्छ नि त, अरू त जाँदैन। 2 बाई 2मा तपाईँको चाहिँ दुईवटा छ भने के हुन्छ, यो दुईवटा आउँछ, तिनवटा छ भने तिनवटा आउँछ, होइन, चारवटा छ भने चारवटा आउँछ। एउटा यदि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल छ भने यस्तो लेखाउँछ। एक फर्मुला मैले बताएको थिएँ नि, यहाँ के छ समेसन, अब बी क्यापको मात्रै भ्यालु कति हुन्छ, बी क्यापको value summation XY upon summation X square, त्यही हो नि त। फेरि 2 बाई 2 भयो भने के हुन्छ, त्यहाँ चाहिँ दुईटा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो भने त्यसको त म्याट्रिक्स बन्छ नि त, 2 बाई 2को। तिनवटा भयो भने 3 बाई 3को म्याट्रिक्स बन्छ, चारवटा भयो भने 4 बाई 4को म्याट्रिक्स बन्छ है। त्यो अनुसार चाहिँ हुने भयो। त्यो चाहिँ के भयो त? सिम्पल रिग्रेसनको लागि। अब मल्टिपलमा तपाईँको त्यही अनुसार हुन्छ है। यहाँसम्म लेखिदिनु होला भइसक्यो। यदि तपाईँले चाहिँ मल्टिपल लेख्न मन लाग्यो भने यति लेख्नु होला, यो चारवटा, दुईटा इन्डिपेन्डेन्ट भेरिएबल x1 x2को लागि, तिनवटाको लागि त्यसरी त्यसरी बढ्छ, त्यसको इन्भर्स है। फेरि अब हामीले derive the variance of random term u, यो सोध्यो। भेरिएन्सको formula u minus u bar upon u summation u minus u बारको whole square upon u, तर एक्सपेक्टेड भ्यालुको टर्ममा ई you minus इयुको होल स्क्वायर, त्यही हो नि। अब यसलाई चाहिँ डेराइभ गर्ने, यसको भ्यालु चाहिँ यति हुन्छ, summation e square upon n minus। यो हामीले फर्मुलाको रूपमा सेकेन्ड सेमेस्टरमा गरेको छौँ, फर्मुलाको रूपमा। अब यहाँ हामीले डेराइभ गर्नु पर्यो होइन। हामीले चाहिँ के गर्थ्यौँ? अनएक्सप्लेन्ड भेरिएसन निकाल्थ्यौँ नि, याद छ कि? अनएक्सप्लेन्ड भेरिएसन निकाल्दा यही फर्मुला हामीले युज गर्थ्यौँ, summation e square upon n minus। अनि समेसन ई स्क्वायर भनेको तपाईँको त्यसको फर्मुला थियो कि वान माइनस आर स्क्वायर अनि one minus r square into summation y square, small y square है। यो फर्मुला गरेर हामीले निकाल्यौँ। अब यसलाई चाहिँ डेराइभ गर्ने हामीले चाहिँ find out the variance of the random term u भन्न सक्छौँ। यति प्रुभ गर्नु पर्यो। भेरिएन्स ई होइन, ऱ्यान्डम टर्म सपोज ई छ है। अब यो चाहिँ यु भनेको कुनै एउटा एनी वान भयो होइन, ई भनेको पार्टिकुलर एरर नै भयो, वाइ माइनस why cap भनेको ई हो नि। यो अब्जर्भेबल छ, यो अनअब्जर्भेबल। अब हेर्नुहोस्, यसलाई हामीले यसरी लेख्न पाइयो, ई माइनस, अब आई नलेखे पनि भयो, आइएथ अब्जर्भेसनको लागि। अब यो चाहिँ डेफिनेसन भयो। अब यो यति किन आयो, कुन एजम्सनले आयो? यो के हो? मिन अफ ई हो, हो कि नै? मिन अफ एरर हामीले के एजम्सन गरेको छ? जिरो है। Mean of assumption, mean of error हामीले चाहिँ के एजम्सन गरेको? जिरो हो नि। भन्दा त्यही भएर यो जिरो भयो, यसको होल स्क्वायर है। अब यसको होल स्क्वायर भनेको के हो? अब हाम्रो चाहिँ वाइको भ्यालु कति हुन्छ? बी जिरो। अब सिम्पल रिग्रेसनको लागि हामीले लियौँ है, y equal to b zero plus b one x one x I हुनुपर्छ है, प्लस you, यो चाहिँ भयो। यु भनेकै तपाईँको चाहिँ यो चाहिँ यु भनेको के हो त? अनअब्जर्भेबल, यो चाहिँ अब्जर्भ गरेर आएको हो। जस्तै हामीले रिग्रेसन इक्वेसन निकाल्यौँ होइन, अनि तपाईँले चाहिँ एरर निकाल्न सक्नुहुन्छ नि त, वाइ माइनस why cap के हुन्छ? एरर, यो ई हो यो। तर यो चाहिँ रिग्रेसन ट्रु रिलेसनसिप त फाइन्ड हुँदैन। ट्रु रिलेसनसिपको लागि यो के भयो? अनअब्जर्भेबल हो नि, त्यही भएर यो लेखियो। त्यति मिनिङ फरक छ है। र हामीलाई चाहिँ हामीले यदि मिन भेरिएबलमा लियो भने, मिन भ्यालुमा लियो भने यो वाइ बार एक्स बारसँग म्याच खान्छ, यो रुल हो। मिनमा चाहिँ दुइटैको रिलेसनसिप ट्रु रिलेसनसिप आउँछ। अनि हामीले माइनस गर्दा subtracting we get y minus y cap, y minus y क्यापलाई चाहिँ हामीले वाइ बारलाई इन्डिकेट गर्छौँ स्मल वाइले। अनि यो बी जिरो बी जिरो के भयो? क्यान्सल भयो। अनि x one minus x one bar कति आयो त? स्मल एक्स, र यो चाहिँ तपाईँको you minus. अब सिन्स EU equal to zero होइन, एक्सपेक्टेड भ्यालु के हुन्छ युको? जिरो हुन्छ, किनकि main value mean of error हामीले के मान्छौँ? जिरो। र त्यसै कारणले why cap कति बन्छ तपाईँको? यो जिरो भएको कारण यो why cap कति बन्छ?
यो सबै यु हो। अब यो मिनको मनी मिन लिने हो भने त झन् जिरो भइहाल्यो होइन, भन्दा यो जिरो भयो। त्यस कारणले why cap कति आयो त B one cap. Therefore error कति भयो त? एरर कति भयो? YI minus YI cap. चाहिँ हामीले धेरै अगाडि फिगर सिगर बनाएर सबै क्लियर गरेको छ, यहाँ हेर्नु डिराइभ गरेको। अब यसलाई हामीले यहाँ राख्ने, अब वाइआई को भ्यालु कति भयो त तपाईँको? यो ट्रु भ्यालु है, ट्रु रिलेसनसिप यो भयो माइनस हुन्छ यति, ई को भ्यालु त्यति भयो, यो भयो। Summation over n sample values of square of the residuals. यो के हो त? रेसिडुअल भनिन्छ यसलाई, एररलाई रेसिडुअल पनि भनिन्छ। बाँकी रह्यो रियल माइनस एक्सपेक्टेड के भन्छ, बाँकी रह्यो। अब हामीले के गर्यौँ, यता पनि स्क्वायर गऱ्यौँ, यता पनि स्क्वायर गऱ्यौँ र हामीले अहिले त्यही गरेको सम र सम गर्दा कति आउँछ? यही आउँछ लेफ्ट साइडमा, राइट साइडमा यसको गर्नु पर्यो हुन्छ। अब यसलाई हामीले यति प्रुभ गर्नु, यस्तो सानो चिज कसरी यत्रो विस्तार भयो है, झन् होल स्क्वायर खुल्यो भने के हुन्छ? बिस्तारै हेर्दै जाउँ। अब यहाँ चाहिँ हामीले होल स्क्वायर खोल्नु पर्यो, ए माइनस बीको A square plus B square minus, ठिक छ, square plus B square minus. अब हामीले समेसन लियौँ, समेसन लिँदा चाहिँ यो त भेरिएबल हो, त्यस कारणले खुलेन। अनि यो चाहिँ के हुन्छ, प्यारामिटरको भ्यालुलाई हामीले कन्सटेन्ट मान्छौँ, त्यस कारणले समेसनभन्दा बाहिर आयो। अनि तपाईँको यहाँ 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 पनि समेसन हुन्छ, B one cap minus B one मात्रै बाहिर आउँछ, यो टू पनि कन्सटेन्ट छ। अनि यता right hand side, right hand भनेको यो तिनवटा भयो, 1 2, term may be arranged as follows. यसलाई मात्रै लियौँ हामीले एक्सपेक्टेड भ्यालु है, दुइटैतिर हामीले एक्सपेक्टेड भ्यालु लिँदा यो ई आउँछ यति, अनि यसको भ्यालु कति हुन्छ, हुन्छ यति, होल स्क्वायर खोलेको square plus B square minus 2 whole square. अब तिनटै टर्म एकैसाथ गर्दै जाने भने त सम्भव छैन, अलग अलग गरेर जोड्ने। अब हेर्नुहोस्, यसलाई हामीले गर्दा कसरी, अब यो ए स्क्वायर हुने नै भयो, अनि यु क्यापको भ्यालु कति हुन्छ, यु बार मिनको भ्यालु के हुन्छ, summation x bar equal to summation x by n हुन्छ कि भन्दाखेरि त्यसरी यो आयो समेसन एक्स बाई अनि 2ab, अनि बीलाई हामीले के गर्यौँ, you बारलाई u by summation u by n formula लेखेको है। एक्स बारको फर्मुला त सबैलाई थाहा छ, समेसन एक्स बाई एन भन्दाखेरि यु बारको फर्मुला के हुन्छ, समेसन you by an. यो सिम्पल कुरो छ। अब यो समेसन भित्र घुसाइयो है, यसमा घुसाइयो, यसमा घुसाइयो, यसमा घुसाइयो। यो एन कसरी आयो, डबल समेसन छ होइन। तर समेसन भनेको त यन तपाईँको त्यति बेला मात्रै आउँछ जब सबै इक्वल हुन्छ होइन। जस्तै A plus A plus A सबै ए हुनु पर्यो नि त, यन ए लेखिन्छ। अनि एहरू बराबर छैन भने के गर्ने? अनि यो भनेको तपाईँको त you summation you भनेको त युआई छ भन्दाखेरि U1 plus U2 plus U3 हो नि त्यो त। यो चाहिँ यति मात्रै कसरी आयो, यसलाई यन हामीले कसरी, एकछिन सोच्नुहोस् मैले बताउँछु। अनि यो त तपाईँको summation U into summation U भयो, के भयो त यसको होल स्क्वायर भयो है। यो समेसन you को होल स्क्वायर भयो, समेसन you square भएन, याद राख्नुहोस्। यसमा र यसमा के छ तपाईँको समेसन, यसमा र यसमा के फरक छ ध्यान दिनु यता। यो फर्स्ट टर्ममा यो तपाईँको UN square plus U2 square plus U3 square हो होइन। यो तपाईँको U1 plus U2 plus U3 UN को होल स्क्वायर, सबैको समेसनको होल स्क्वायर, अनि यो होल स्क्वायरको समेसन। र यो यति किन आयो, कसरी आयो? अनि -2 भयो यहाँ, अनि यहाँ चाहिँ माइनस मात्रै छ, कहाँ गयो भ्यालुहरू? सो यन त यन यन त क्यान्सल भयो होइन। अनि यो यन र यन स्क्वायर क्यान्सल भयो, यहाँ यन रह्यो हो। भन्दाखेरि एउटा टर्म यो रह्यो, दुईटा यहाँ छ, भन्दाखेरि के हुन्छ -2 प्लस 1 हो कि नै? जस्तै यो यहाँ यन छ, यसको स्क्वायर गर्नुभयो भने कति हुन्छ यन स्क्वायर, यन स्क्वायर र यन के भयो क्यान्सल। र यो र यो टर्म त सिमिलर भयो नि त, सिमिलर टर्ममा त प्लस माइनस हुन्छ, भन्दाखेरि दुईमा एक गयो कति भयो त माइनस, त्यसरी यो भयो है। ठिक छ हजुर। अघिको यो चाहिँ रिपिट गरेछ, यो यही हो नि होइन। यो छ नि, यो हामीले यहीलाई यसलाई एक्सपेक्टेड भ्यालु लिएर गरिरहेको छौँ। अब हेर्नु न यहाँ चाहिँ यहाँ पनि यन छ, यता स्क्वायर के भयो त n by n square cancel भयो नि। भन्दाखेरि यो चाहिँ सिमिलर टर्म हो, -2 प्लस 1 अनि माइनस भयो नि त, सिम्पल यो त अल्जेब्रा। अब तपाईँको यो समेसन you I भनेको के हो त, आईवटा अब्जर्भेसन 1 2 3 4 होइन, अन्त यसको चाहिँ होल स्क्वायर हो। यो चाहिँ के भयो त यसको whole square U1 plus U2 plus अनि डिभाइडेड बाई u। अनि हामीले एक्सपेक्टेड भ्यालु यहाँ पनि लगायौँ, अब यहाँ हेरौँ, यहाँ लगायौँ र यहाँ लगायौँ, यन कन्सटेन्ट छ बाहिर आयो। अनि यसको डेफिनेसन के हो, यो भेरिएन्सको स्क्वायर हो, हामीले पढेको यसको युको स्क्वायर नै के हो त भेरिएन्सको स्क्वायर हो। र यो तपाईँको यो कसरी भयो भन्नु त, यो चाहिँ U1 U2 U3 U dot dot U n भन्दाखेरि त एउटा त होल स्क्वायरहरू हुन्छन् सबैको होइन। जस्तै A plus B plus C plus डीको सबै डट डटको होल स्क्वायर छ भने स्क्वायर त आउने भयो, A square plus B square plus C square plus D square. बाँकी टर्म भनेको A into B A into C into भएर आउँछ होइन। अर्को टर्महरू के भयो त इन्टु भएर आयो। जस्तै ए प्लस बीको होल स्क्वायर कति हुन्छ, A square plus B square plus 2AB होइन। फेरि ए प्लस बी प्लस सीको होल स्क्वायर कति हुन्छ, A square plus B square plus C square minus 2AB minus 2AC minus 2BD minus 2BC हुन्छ कि। त्यस्तै डीसम्म भयो भन्दाखेरि एउटा त स्क्वायरको जोडहरू हुने भयो, अर्को चाहिँ के छ क्रससँग है, ए को बीसँग बीको सीसँग यसरी आयो। अनि 2AB हुन्छ नि त, स्क्वायर प्लस 2AB भन्दाखेरि यसलाई यसरी समेसन गरेर लेखियो। अब तपाईँको यसलाई पनि हामीले के लेख्, यसलाई पनि भित्र लैजाँदा के हुन्छ, अब यो भेरिएन्स के भयो त, यो भेरिएन्स हो है। भेरिएन्स के मानेछौँ हामीले होमोस्केडास्टिक, त्यही भएर यो फिक्स भएर आयो।
होमोस्केडास्टिक। त्यही भएर यो कति आयो त? फिक्स हामीले लेख्न सक्यौँ। यो फिक्स नभएको भए, यो फिक्स नभएको भए हामीले लेख्न सकिन्न। भेरिएन्स के हुन्छ? कन्सटेन्ट। अब तपाईँको यो त तपाईँको के भयो त? भेरिएन्स नै भयो होइन, यो त सेम भयो होइन। अनि 1 बाई एन यहाँ छ, 1 बाई एन यति भयो। अनि यो जिरो कसरी भयो? एउटा अझै एजम्पसन थपियो यहाँ, there is no auto correlation among the random term. बुझ्नुभयो कि? There is no autocorrelation between the random term. Random term कुन हो हाम्रो? हरेक भेरिएबलमा U1, U2, U3 हुन्छ किन? हाम्रो हरेक रिलेसन छ भन्दाखेरि first is not related with second. U1, U2 हरू है, U1, U2, U3, U4 छ नि, जुन ऱ्यान्डम भेरिएबलहरू आएको छ नि, यो चाहिँ अटो कोरिलेटेड छैन भनेर हाम्रो एजम्पसन हो। कसको? ओएलएस। दुईटा एजम्पसन याद भयो हामीले, हाम्रो चाहिँ हामीले दुईटा एजम्पसन फेस गर्यौँ। एउटा कुन फेस गर्यौँ? There is no heteroscedasticity, like distribution is homoscedastic. अनि अर्को भर्खर हामीले चाहिँ फेस गर्यौँ कसलाई? There is no auto correlation कसको बिचमा? एमङ the random terms, आफैमा आफैसँग। जस्तै तपाईँको चाहिँ 10 वर्षको पुरानो पिक्चरहरू छ होइन, पुरानो पिक्चरहरू छ, अनि सबैलाई एक ठाउँमा राख्नु, पहिलो वर्षको दोस्रो वर्ष, दोस्रो वर्षको तेस्रो वर्ष भन्दाखेरि त्यसमा त पक्कै पनि कोरिलेसन छ, 100% कोरिलेसन छ, आफ्नै फोटो हो। तर तपाईँको 10 वर्षको फोटो चाहिँ राख्नुहोस् र मेरो 10 वर्षको फोटो राख्नुहोस् र एकअर्कालाई चाहिँ उ गर्नुहोस्, मिलाउनुहोस्, मिल्दै मिल्दैन भन्दाखेरि अटो कोरिलेसन कति भयो? जिरो भयो। मानव केही ऱ्यान्डम टर्महरू हो, हामी दुईजनाको व्याख्या गर्दा ऱ्यान्डम टर्म हाम्रो चाहिँ 10 वर्षको फोटो राख्यो भने फोटोग्राफ राख्यो र एकअर्कालाई चाहिँ म्याचिङ गर्नु, म्याचिङ त जिरो भयो, हुनै पर्यो हो किन? तर जुम्ल्यामा हुँदैन, जुम्ल्यामा के हुन्छ? अटो कोरिलेसन आउँछ। एउटासँग दुईटाको हामीले म्याच गर्दा हामीले चाहिँ थाहा भने कसको कसको हो कि नै, म्याचिङ हुन्छ। यसमा के भयो त? ऱ्यान्डम टर्म म्याच हुँदैन भनेर हाम्रो एजम्पसन, त्यो एजम्पसन फेल भयो भने त्यसलाई प्रब्लम अफ अटो कोरिलेसन भनिन्छ र त्यो चाहिँ डाटामा छ कि छैन त्यो चेक गर्नुपर्छ। यदि भएको खण्डमा तपाईँको यो देखिन्छ नि त, यो जिरो त हुनै सक्दैन, सक्छ? हुन सक्छ? हुन सक्दैन नि। अनि हामीले जुन क्यालकुलेट गरिराखेका छौँ टी स्क्वायरको चाहिँ भेरिएन्स कति हुन्छ, त्यसको चाहिँ भेरिएन्स फिक्स आएन भने त्यसलाई हामी त उसमा इन्टरप्रिटेसनमा राख्न सक्दैनौँ भन्दाखेरि त्यति बेला पनि यो फेल खान्छ र हामीले OLS, we can not use OLS when there is homoscedasticity and when there is autocorrelation. दुइटै मिलेर के बनेको छ? आर्क बनेको छ, एआरसिएच। एआर भनेको अटो कोरिलेसन, सिएच भनेको एचसीलाई उल्टाइदिनुहोस्, एचसी ह्याट भनेको त्यसको टेस्ट, त्यसको पनि टेस्ट हुन्छ। अनि त्यो पनि फ्री छ भने हामीले ओएलएस लगाउन पाइयो होइन। अब त्यो पनि ओएलएस यदि दुइटै चाहिँ फ्रीमा छैन, दुईटा मध्ये एउटा पनि फ्रीमा छैन भन्दाखेरि we can not use OLS. अनि हिजो जुन हामीले पढ्यौँ नि प्रपर्टिज अफ ओएलएस एस्टिमेटर है, हामीले चाहिँ अदर मेथडलाई बी माथि चाहिँ के गरेको थियौँ त, छुट्टै साइन दिएको थियो नि, हो त्यो चाहिँ अदर मेथडबाट गरेको हो, बी स्टार भनौँ त्यसलाई होइन, बी स्टार। अदर मेथड अब त्यसमा चाहिँ हामीले के मानेको थियौँ, त्यसमा हामीले चाहिँ के एउटा चाहिँ वेट मानेको थियो, हामीले के हामीले सी मानिदियौँ होइन, सीलाई कति मान्यो त केसँग चाहिँ मिल्दो जुल्दो सी के प्लस डी होइन। अनि अर्को मेथड भनेको त्यही हो, अब अटो कोरिलेसन छैन, हामीले अटो कोरिलेसन जबरजस्ती घुसाएर चाहिँ मिलायौँ सुरुमै बाटो भयो ल, हामी त अब इकोनोमेट्रिक्स जान्ने भयो, अब अटो कोरिलेसनमा जुन गरिन्छ त्यही गरेर घुसाइदियो भन्दाखेरि त्यो त गडबड भइहाल्छ, बुझ्नुभयो कि? अब बिस्तारै चाहिँ इकोनोमेट्रिसियन खारिँदै जान्छ, पढ्दै पढ्दै जान्छ, खारिँदै जान्छ। किन? डाटालाई सोझै प्रयोग गर्न सकिन्न। यो खास गरी केमा देखिन्छ? तपाईँको टाइम सिरिज डेटा। जस्तै कुनै साल भुइँचालो आइदियो, अब त्यसको सक चाहिँ धेरैसम्म जान्छ कि होइन। कुनै साल अब कोभिड आयो, कोभिडको सक अहिलेसम्म छँदैछ, बजार डिप्रेसनमा, मार्केट डिप्रेसनमा गएको छ हो किन भन्दाखेरि अब U1 U2 U3 के हुन्छ त, सबैले चाहिँ सक गरेको हुन्छ, त्यसको प्रभाव चाहिँ परिरहेको। अब त्यसलाई हामीले प्रभाव चाहिँ हटाइदियो भने त हुन्न नि, त्यसले जुन हामीले रिजल्ट इन्टरप्रिटेसन गर्छौँ त्यो त गलत हुन्छ नि।
अब हेर्नुहोस्, यो जिरो भयो। There is why? Because there is no autocorrelation between the random terms, assumption हो। अब यहाँ चाहिँ लेखिन्छ है, यसको के हो त आइजे भन्दाखेरि एउटालाई अर्कोसँग, फेरि आफैसँग होइन, आफैसँग भयो भने भेरिएन्स भनिन्छ, आफैसँग भएको नि यो you one square, वानको वानसँग, टूको टूसँग है, त्यसलाई हामीले चाहिँ के भन्छौँ, बाहिर ल्याउँछौँ, त्यो भेरिएन्स भयो। यो पनि भेरिएन्स भयो भन्दा यो के भयो त जिरो। अब यसलाई सल्भ गर्दा तपाईँको कति आयो त एन एन क्यान्सल। यो त फर्स्टकै त्यहाँको के त पहिलोको टिपेको होइन, राइट ह्यान्ड साइडको एउटा। अब अर्को टिप्ने, अर्को तपाईँको यस्तो छ, यो छ है सेकेन्ड। अब यसलाई हेरौँ, यसलाई हामीले खोल्यौँ भने एक्स स्क्वायर के गर्यौँ, भित्र लग्यौँ। अनि एक्स स्क्वायर के हो त, why this is kept outside, यो पनि एजम्सन हो है। हामी चाहिँ तिनवटा एजम्सन जान्यौँ, यो पनि के हो त एजम्सन हो। Independent variables are suppose to be fixed from sample to sample. त्यो तपाईँहरूको कोर्समा छैन, यदि त्यसमा चाहिँ गडबडी छ भने फेरि त्यसलाई सुधार्ने तपाईँहरूको कोर्समा छैन, फर्दर कोर्समा हुन्छ। अब एमफिल गर्नुभयो भने त्यसमा त्यो आउँछ। तर अहिलेको जुन कोर्स चेन्ज गर्यो नि अहिलेको फर्स्ट इयरलाई, त्यो अलिक बेटर बनाइयो, किनकि इकोनोमेट्रिक्स चाहिँ कम्पलसरी गराइदियो थर्ड सेममा, सबैले पढ्नै पर्ने। अनि तपाईँको फोर्थ सेमेस्टरमा गएर त्यो सबै मैले बताइराखेको छु, त्यो सबै हट्यो। एमफिलमा अहिले पढिन्छ नि, फेरि अप्सनलमा छ, जसलाई एडभान्स गर्न मन लाग्छ त्यसले गर्छ। तर एडभान्स नगरिकन तपाईँहरूले जुन सिकाइएछ नि, खास गरी टाइम सिरिज डेटाहरू गर्न पर्छ है, त्यस्तो त्यस्तो चाहिँ नराखिदिएकोले चाहिँ अलिक लिमिटेड हुनुहुन्छ तपाईँ। तर मैले त्यसको हिन्ट दिइहाल्छु with the help of software, अरू केही गर्नु पर्दैन। तपाईँले चाहिँ सिक्न, थ्योरी सिक्न पर्दैन। जस्तै टाइम सिरिजमा चाहिँ यही भयो, यही तपाईँको भयो भने कसरी सुधार गर्ने भन्ने कुरा छोटो छ हाम्रोमा, तर डिटेलमा छैन। अब यसलाई हेर्नुहोस्, यसलाई हामीले के गर्यौँ, बाहिर ल्यायौँ। यो एजम्सन यो हो है, because weights, यसलाई वेट भनिन्छ, weight are suppose to be fixed sample to sample, त्यही भएर यो बाहिर आयो। फिक्स्ड भ्यालु के हुन्छ, समेसनभन्दा बाहिर आउँछ। अब यसको होल स्क्वायर, अब कारण लेखिएको छ है, since x's are fixed in all samples, but तपाईँको अब यो के हुन्छ, यसको होल स्क्वायर भनेको के हो भन्नु त, यो के हो, यो भनेको यसैको भेरिएन्स होइन, बी क्याप, यो मिन हो होइन, EB1 हो नि त, EB1 cap हो भन्दाखेरि यो भ्यालु माइनस मिन भ्यालुको होल स्क्वायर गऱ्यो भने के हुन्छ, भेरिएन्स आयो नि त। यो भनेको तपाईँको भेरिएन्स, यसको भ्यालु कति हुन्छ, sigma u square 1 upon, हामीले फर्स्ट सेमेस्टरमा यो फर्मुला पढेको भेरिएन्स कुनमा, सिम्पल रेग्रेसन भेरिएन्स सोध्यो नि। अब तपाईँको त्यो आइहाल्यो, देयरफोर यो कति भयो त तपाईँको यो, अब यो र यो के भयो त क्यान्सल होइन, सिम्पली कति आयो त सिग्मा you square. यो सजिलो थियो, सेकेन्ड टर्म सजिलो थियो। अब थर्ड टर्ममा जाऊँ, थर्ड टर्म यो छ होइन। अब यसमा एक्सपेक्टेड भ्यालु लगाइयो भने अब यो चाहिँ के छ, प्यारामिटरको भ्यालु त फिक्स हुन्छ होइन, यो चाहिँ के हुन्छ, एस्टिमेटेड भन्दा बाहिर आउँछ। यो तपाईँको बाहिर, यसलाई हामीले यसरी राख्यौँ, यहाँ के गर्यौँ, यक्सले मल्टिप्लाई गऱ्यौँ है, यहाँ चाहिँ यक्सले भित्र मल्टिप्लाई गऱ्यौँ। अब B1 क्यापको भ्यालु B1 plus KIU, यो तपाईँले चाहिँ भित्र कतै पढेर आउनुहोस् अनि यो डिराइभ गरेर आउनुहोस्, तपाईँको होमवर्क भयो है। यो तपाईँले यदि डिराइभ गर्नु भएन भने यहाँ घोक्न पर्छ है। यदि डिराइभ गर्नु भएन कतै हाम्रो भित्र छ अथवा यो कता होला भन्दाखेरि भनिदिन्छु मैले जुन वर्डमा पठाएको छु नि त्यो फाइल, त्यसको चाहिँ लगभग 25 पेजभित्र वरैमा छ, 25 पेजभन्दा बढी जान पर्छ, हेरेर आउनु होला, त्यहाँ मैले प्रुफ गरिदिएछु। अब यहाँ पनि छ भने त भइहाल्यो, मलाई लाग्दैन यहाँ छ भने।
बी क्याप भनेको यस्तो हुन्छ है। अनि यसबाट के आउँछ? यो तपाईँको B1 यता आउँछ, अनि यो कति आउँछ? केआइयुआई। यसको फरक कति आयो त? केआई। त्यो यहाँ हामीले सब्स्टिट्युट गर्छौँ भन्दाखेरि यो कति आयो त? केआइयुआई र यो आयो, यस्तो आयो। जहाँ के भनेको कति हो? X upon x square. यसमा हामीले के गर्यौँ? हामीले यहाँ चाहिँ यो समेसनलाई यहाँ घुसायौँ है, यहाँ र यहाँ दुई ठाउँमा। अनि यु बार भनेको कुनै पनि चिजको मिन के हुन्छ? कन्सटेन्ट हुन्छ, त्यसलाई हामीले बाहिर ल्यायौँ अनि एक्स यो सेम केही गरेनौँ हामीले यहाँ। अनि यसलाई हामीले समेसनमै राख्यौँ। अब since summation x equal to 0, x भनेको के हो? X minus x bar, sum of deviation taken from mean. यसको अर्थ sum of deviation taken from mean कति हुन्छ भन्दाखेरि त्यो गर्दा तपाईँको चाहिँ यो कति भयो त? 0। यो त यु बार बाहिर आयो। अब समेसन यक्स भनेको के हो त? Sum of deviation taken from mean. अब यो 0 भइदियो, त्यस कारणले यति मात्रै बच्यो, यो 0 भइदियो भन्दाखेरि यो इन्टु यो बच्यो। अब यसलाई गर्ने हो भने के को भ्यालु कति हुन्छ? यही छ है के को भ्यालु, यो हामीले सब्स्टिट्युट गरेको, यो के को भ्यालु एक्स अपन एक्स, बाँकीलाई यति राख्यो। माथि के भयो? के को भ्यालु हामीले चाहिँ कति राखेको छौँ? फिक्स राखेको छौँ नि त, एक्स अपन समेसन यहाँ। अब यसको चाहिँ के भयो त? यो दुईटा सेम छ, सेम टर्मको होल स्क्वायर भयो है, यसको होल स्क्वायर अपन र माथिको होल स्क्वायर भनेको के हुन्छ? अब एक्स I UI भनेको I equal to 1 2 3 4 5 dot dot भन्दाखेरि x one u one plus x two u two सबैको के हुने भयो त? होल स्क्वायर। भन्दाखेरि a plus b plus c plus d dot डटको whole square. यसलाई त्यत्तिकै रहन दियो, यस्तो आयो। अनि भन्दाखेरि के हुन्छ? मैले अघि बताएको थिएँ a plus b plus c plus d को होल स्क्वायर के बताएको थिएँ? A square plus b square plus c square dot dot र 2ab भनेको 2ab 2bc 2cd होइन। भन्दाखेरि त्यो रुलमा चाहिँ एउटा चाहिँ स्क्वायरको जोड भयो, अर्को 2ab को जोड होइन। अब एक्सपेक्टेड भ्यालु भित्र गरियो भन्दाखेरि यो चाहिँ के हो त? X square x square fixed value हो, त्यस कारणले ई यहाँ चाहिँ ल्याउँदा यसमा मात्रै ई आयो। अनि यता के हुन्छ? 2ab भन्दाखेरि 2ab, अब यसमा मात्रै ई गयो, किन? यिनीहरू त फिक्स्ड भ्यालु हुन्छ होइन, एक्सलाई के मानेको? फिक्स्ड भ्यालु, त्यही भएर बाहिर आयो। अब फेरि के छ? कुन कुन रुल आयो? There is no auto correlation between the random terms होइन, त्यस कारणले यो भ्यालु कति भयो त? 0। यो 0 हुने बित्तिकै यो पुरै के भयो त? कलेप्स भयो होइन, यो पुरै कलेप्स भयो, हामीसँग बाँकी यो मात्रै भयो। भन्दाखेरि एक्स स्क्वायर एक्स स्क्वायर के भयो? क्यान्सल। कति आयो त भन्दाखेरि यसको भ्यालु कति आयो? यो मात्रै आयो, अर्थात् यो क्यान्सल भयो, कति भयो त? यसको भ्यालु हामीलाई थाहा छ, ऱ्यान्डमको भेरिएन्स आउँछ, भेरिएन्स अफ you. अब तपाईँको एबिसी तिनटै आयो। अब ABC, consequently the expected value from ABC is obtained as भन्दाखेरि हाम्रो चाहिँ यो मेन हो होइन, मेन त यही हो। यसको भ्यालु कति आइदियो त? तिनवटाबाट यो यो र यो कति आयो त? सबैलाई समेसन गर्दा तपाईँको n minus 2 sigma u square भन्दाखेरि हामीले फाइन्ड आउट गरेको के हो? सिग्मा you स्क्वायरको एक्सपेक्टेड भ्यालु कति हुने भयो त? यो डिभाइडेड बाई एन माइनस आयो कि भयो भन्दाखेरि हामीले चाहिँ के भन्न सक्छ? Find out the variance of random भन्दाखेरि यहाँसम्म गयो। अनि यो चाहिँ के भयो त? हामीसँग सिम्पल रिग्रेसनको मात्रै सोध्छ। फेरि तपाईँको चाहिँ त्यो के भयो, x1 x2 राख्यो भने त यो त धेरै बृहत हुन्छ है। भन्दा त्यसमा चाहिँ फरक मात्रै के पर्छ, यो 2 को ठाउँमा 3 हुन्छ, तर त्यो भित्र विस्तार हुन्छ।
त्यो गर्न पर्दैन, दुईसम्म सोध्छ। यसलाई राम्ररी हेर्नु होला। अनि तपाईँको चाहिँ मैले के कुरो राखिदिएको थिएँ त्यो हेर्नु, उसमा छ है, नोटमा छैन, मतलब यो स्लाइडमा छैन, यसमा छ, त्यसलाई हेर्नु। अनि नेक्स्ट चाहिँ हामीले चाहिँ एजम्सन पढेर आउनु होला। फर्स्ट एजम्सन के हो त? युलाई हामीले के मान्छौँ? Random variable. Random variable के हो त? Nobody knows what is the value. त्यो भनेको real value of Y minus expected value of Y. जस्तै आज भोलिको टेम्परेचर हामीले चाहिँ 40 डिग्री सपोज गरेको होइन, तर रियलमा तपाईँको चाहिँ कसैले रियलमा 41 पनि हुनसक्छ, 39 पनि हुन्छ, 40 पनि हुनसक्छ। भन्दाखेरि त्यसको जुन डिफरेन्स आयो नि त्यसलाई ऱ्यान्डम, अनि त्यो के हुन्छ प्रोभाबिलिटीमा डिपेन्ड गर्छ है, त्यो प्रोभाबिलिटीमा। तर यो चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, जिरो पनि हुनसक्छ। यदि पर्फेक्टली म्याच भयो भने जिरो भयो, तपाईँको एक्सपेक्टेसन हाई छ भने पोजिटिभ भयो, तपाईँको एक्सपेक्टेसन रियलभन्दा लो छ भने नेगेटिभ भयो। अब mean value of U is zero, हामीले इयु पढेको थियौँ नि, त्यो सबै ठाउँमा जिरो लगाइदियो। त्यसको कारण के हो त? डिस्ट्रिब्युसन यस प्रकारको एज्युम गरिन्छ जसमा चाहिँ केही भ्यालुहरू प्लसमा आइदिन्छ, त्यसलाई प्लसमा जोड्नु भनेमा मानव चाहिँ तपाईँको चाहिँ 10,000 अब्जर्भेसन छ, 500 1000 अब्जर्भेसन छ, 500 अब्जर्भेसनमा चाहिँ प्लस 300 आयो, अनि अर्को 500 अब्जर्भेसनमा पक्कै पनि माइनस 300 आउने एजम्सन हुन्छ। भन्दाखेरि प्लस 300 माइनस 300 कति भयो त? एभरेजमा जिरो हुन्छ है। त्यही भएर हामीले इयु कति लिन्छौँ त? एक्सपेक्टेड भ्यालु भनेको मिन हो है। अनि variance U is constant. Variance U भनेको भर्खर हामीले पढ्यौँ इयु स्क्वायर होइन, इयु स्क्वायर भनेको होमोस्केडास्टिक। त्यो भएन भने हामीले के भन्छौँ? हेट्रोस्केडास्टिक। यो यदि फेल यो दुईटा फेल खाँदैन, जुन लिए पनि, जुन इकोनोमेट्रिक मोडेल लिए पनि फर्स्ट र सेकेन्ड फेल। अनि यो यस्तो हुन्छ यदि कन्सटेन्ट छ भने, मानव कुनै डाटा एक्स छ होइन, यो के भयो त? मानव बाउको चाहिँ हाइट छ, हामीले चाहिँ 5.5 फिट बाउको हाइट भएको जति सबैको लियौँ, मानव हामीले चाहिँ 10वटा बुवाको लियौँ होइन। अनि छोराहरूको हेर्दा त भेरिएन्स त हुन्छ नि, भेरिएन्स के भयो त? एबीको बराबरमा आयो होइन। फेरि अर्को हाइटमा लियौँ हामीले, अर्को हाइट हामीले चाहिँ 5.6 इन्च मान्यौँ, अनि त्यहाँ चाहिँ छोराहरूको हेऱ्यौँ, त्यहाँ पनि भेरिएन्स के देखियो त? यो सेम भेरिएन्स भएकोलाई के भनिन्छ? होमोस्केडास्टिक। इयु स्क्वायर के भयो त? कन्सटेन्ट। इयु स्क्वायर यहाँ के भयो त? कन्सटेन्ट। अनि यो मिलेन भने कुनैमा चाहिँ एबी बढी हुन्छ, कुनैमा सिडी कम हुन्छ, फेरि एफ कम हुन्छ। यो चाहिँ डिस्टेन्स जुन देखिएछ नि त्यो नर्मल डिस्ट्रिब्युसनको, त्यो डिस्टेन्स के हुनु पर्यो त? फिक्स। नत्र के हुन्छ, यो कुनैमा यस्तो हुन्छ, कुनैमा यस्तो हुन्छ, फेरि कुनैमा यस्तो हुन्छ, त्यो भनेको not constant है। फिगरबाट चाहिँ के हुन्छ? फरक पर्छ। कुरो बुझ्नुभयो कि नै? कुनैमा यो एबी चाहिँ धेरै यहाँसम्म लामो हुनसक्छ, कुनैमा एबी चाहिँ यति सानो हुन्छ, कुनैमा फेरि यही एबी यहाँसम्म जान सक्छ। त्यो के हुन्छ? भेरिएन्स not constant, अथवा त्यसलाई के भनिन्छ? हेट्रोस्केडास्टिक। अर्को हाम्रो के छ? भेरिएन्स है, यो चाहिँ कन्सटेन्ट हुन्छ, हामीले हेऱ्यौँ नि यसलाई, यस्तो हुन्छ भेरिएन्स भनेको इयुयु ड्यास भनेको भेरिएन्स हो। यो चाहिँ हामीले कति ल्याएको थियौँ? सिग्मा स्क्वायर I ल्याएको थियौँ कि हो? त्यो भनेको के हो त? यसैको मल्टिप्लाई हो नि, हेर्नु त यो। अनि यिनीहरू सबै के भयो त? यो कहाँ गयो? EU1 U2 EU2 UN के भयो त? जिरो भयो नि। भन्दाखेरि यो के भयो त? यो चाहिँ कमन ल्याउनु, EU1 square EU2 square EUN square. यो त तपाईँको के भयो त? अटो कोरिलेसन हो नि त। सबै हेर्नुहोस्, यो सबै जति के हो त? अटो कोरिलेसनमा। अनि तपाईँको चाहिँ सबै अटो कोरिलेसनमा गएपछि यिनीहरू के हुन्छन्? जिरो होइन। कर्नरमा मात्रै बाँकी रहन्छ। कर्नरमा कति बाँकी रहन्छ? U1 square U2 square UN square. र यो इक्वल भएन भने यसलाई चाहिँ तपाईँले बाहिर ल्याउन सक्नुहुन्छ। इक्वल कति छ त? त्यसको बराबर हामीले कति सपोज गरेछौँ? Fix value. होमोस्केडास्टिक भयो भने मात्रै यो के हुन्छ? फिक्स। र अटो कोरिलेसन पनि हुनु हुँदैन, किनकि U1 U2 को त फेरि भ्यालु निस्किन्छ।
अटो कोरिलेसन भयो। यहाँ चाहिँ दुइटै एजम्सन छ तपाईँको, there is no auto correlation, there is no heteroscedasticity भनेपछि मात्रै के हुन्छ यो तपाईँको यस्तो हुन्छ। र यो सबै बराबर भएको कारणले हामीले चाहिँ यो डायगोनलबाट कमन लिन सक्छौँ है। डायगोनलबाट कति कमन आउँछ, यो कमन आउँछ। अनि भित्र कति भयो त? आई बच्यो किन? आइडेन्टिटी म्याट्रिक्स यो सबै कमन लिएपछि 1 1 1 हुन्छ किन? अनि कर्नरमा 1 भयो भने त्यो म्याट्रिक्सलाई के भनिन्छ? Identity matrix. अर्थात् यो एजम्सनले हामीलाई के भन्छ? यस्तो हुन्छ है। भन्दाखेरि भेरिएन्स कोभेरिएन्स जुन म्याट्रिक्स हामीले निकालेको छौँ यही हो। यो कसको हो? Matrix 1 is called variance covariance matrix of the disturbance टर्मको है। फेरि यो आई उसको होइन, बी क्यापको होइन, बी क्यापको होइन। अनि यो बाँकी हेरेर आउनु होला है। यो त नर्मल डिस्ट्रिब्युसन हुन्छ, सबैलाई थाहा छ। नर्मल डिस्ट्रिब्युसन यो भनेको नर्मल्ली डिस्ट्रिब्युटेड हुनु पर्यो। अनि तपाईँको यो हेरेर आउनु होला है, मैले सबै व्याख्या गर्छु। भन्दाखेरि फ्राइडे नै जाने भयो। यो सबै कतिवटा छ भनिदिन्छु, 11वटा छ।